वास्तवमा विविध पाटाहरू विद्युत विकास, प्रसारण, उत्पादन, प्रसारण, बजारीकरण लगायतका कुराहरूमा विभिन्न समस्याहरू चाहिँ छन्। ती समस्याहरूको लागि सरकार र निजी क्षेत्र चाहिँ मिलेर काम गर्नुपर्छ भन्ने बारेमा यहाँहरूले पूर्ववक्ता साथीहरूले धेरै नै छलफल गरिसक्नुभयो। यहाँनिरका कानुन अध्यक्ष एमडी सरले चाहिँ प्रेजेन्टेसन पनि गर्नुभयो। मलाई आशा थियो प्रेजेन्टेसनमा सम्पूर्ण निजी क्षेत्र लगायतका समस्याहरू, प्रसारण, उत्पादन, बजारीकरणका समस्याहरू पनि त्यसमा कम्प्रिहेन्सिभ रूपले आइदेलान्, त्यसमा चाहिँ फाइनेन्सको ग्याप कति छ भन्ने कुराहरू पनि आउलान् भन्ने खालको अपेक्षा राखेको चाहिँ थिएँ। त्यसले केही पाटाहरू चाहिँ मात्रै हामीले सुन्न चाहिँ पायौँ, तर मलाई जहाँसम्म लाग्छ विद्युत विकाससँग सम्बन्धित धेरै कुराहरू, धेरै समस्याहरू चाहिँ छन् भन्ने जस्तो लाग्छ। म ती सबै कुराहरूलाई मेरो आफ्नो त्यो क्षेत्रभन्दा पनि मेरो क्षेत्रगत कुराहरूमा जस्तो निकेशले भने जस्तै नेपाल राष्ट्र ब्याङ्कले विद्युत विकासका लागि गरेका केही कुराहरू माथि प्रकाश पार्न चाहन्छु, जसमा मैले विगतमा के सम्झन चाहन्छु भने जसरी नेपाल सरकारले यो हाइड्रो पावर सेक्टरको अथवा जलस्रोत क्षेत्रको विकासका लागि केही सहुलियतपूर्ण कुराहरू लिएर आयो, करमा सुधार लिएर आयो, पिपिएको चाहिँ ग्यारेन्टी गर्यो, त्यसपछि ब्याङ्क तथा वित्तीय संस्थाहरूले लगानीका लागि यसलाई चाहिँ एउटा क्षेत्र, एउटा आशातीत क्षेत्रको रूपमा मानेका चाहिँ हुन्। त्यसो भएपछि मैले यसमा के जोड्न खोजेँ भने जब नेपाल सरकारले कुनै पनि क्षेत्रलाई एउटा सहुलियतपूर्ण तरिकाले अथवा विकासका लागि यो हामीले चाहिँ लक्षित क्षेत्र हो भनेर चाहिँ कुन परिकल्पना गर्छ, त्यसमा ब्याङ्किङ सेक्टर चाहिँ अगाडि आउन सक्दो रहेछ भन्ने कुरा पनि त्यसले जगजाहेर चाहिँ छ। त्यसको मतलब के भने नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारले लिएका नीतिगत कुराहरूलाई सामञ्जस्यता मिलाउँदै कतिपय नीतिगत सहजताका कार्यक्रमहरू लिएर आएको चाहिँ छ। म दुई चारवटा कुराहरू राख्न चाहन्छु। जस्तो हामीले अहिले विद्युत क्षेत्रका लागि अथवा जलस्रोत क्षेत्रका लागि गरेका कुराहरूमा जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूले कुनै पनि कर्जा लगानी गर्दाखेरिमा सिङ्गल अब्लिगर लिमिट भन्छौँ, त्यो चाहिँ अन्य क्षेत्रको विकासको लागि, पूर्वाधार विकासको लागि फन्डेड र नन फन्डेड कर्जा प्रवाह गर्न सक्ने, उसको कोर क्यापिटलको 25% मात्रै लगानी गर्न पाउने क्षमता भएकोमा विद्युत ट्रान्समिसन लाइन, पूर्वाधार क्षेत्र, योसँग सम्बन्धित पूर्वाधार क्षेत्रको लागि चाहिँ कोर क्यापिटलको 50% सम्म लगानी गर्न सक्ने व्यवस्था राष्ट्र ब्याङ्कले गरेको चाहिँ छ। त्यो भनेको के भने एउटा ब्याङ्क 50 अरबको कोर क्यापिटल छ भने करिब करिब 25 अरब रुपियाँ चाहिँ एउटा परियोजनामा फन्डेड र नन फन्डेड लगानी गर्न सक्ने नीतिगत व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले लिएको हुनाले पनि विद्युत क्षेत्रमा लगानी प्रवर्धन हुन सकेको हो भनेर मैले यहाँलाई स्पष्ट पार्न चाहेँ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कले अर्को गरेको चाहिँ विकास चाहिँ के हो भने यसमा वित्तीय स्रोतको परिचालन होस् भनेर ब्याङ्क तथा वित्तीय संस्थाहरूले ऊर्जा बन्ड जारी गर्न सक्ने, कुनै पनि निकायले जारी गरेका ऊर्जा बन्डहरूमा ब्याङ्क वित्तीय संस्थाहरूले लगानी गर्न सक्ने नीतिगत व्यवस्था चाहिँ छ। अहिले हामीसँग भएको पछिल्लो आँकडा अनुसार करिब करिब 10-11 अरबको हाराहारीमा जस्ता बन्डहरूमा नेपालका वाणिज्य ब्याङ्कहरूले, विकास ब्याङ्क, वित्तीय संस्थाहरूले लगानी गरिरहेका चाहिँ छन्। त्यसले गर्दा भविष्यमा यदि कुनै ब्याङ्क तथा वित्तीय संस्था अथवा कुनै निकायले पनि यदि बन्ड जारी गर्ने हो भनेदेखि चाहिँ नि हामी त्यसमा हाम्रा ब्याङ्क तथा वित्तीय संस्थाहरूले लगानी गर्न सक्ने व्यवस्था चाहिँ छ। त्यो सँगसँगै चालु आर्थिक वर्षको मौद्रिक नीतिमा त हामीले के भनेका चाहिँ छौँ भने कुनै डेडिकेटेड क्षेत्रलाई तोकेर जलविद्युत क्षेत्रको विकास गर्ने, जस्तो अब एनइएले नै भनौँ न, यदि बुढी गण्डकी परियोजनाको लागि कुनै परियोजना बेस्ड भएर त्यो परियोजनाले त्यस्तो खालको चाहिँ बन्ड इस्यु गर्यो भने त्यस्ता बन्डहरूमा चाहिँ नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूले सहजतापूर्वक लगानी गर्न सक्ने हामीले नीतिगत व्यवस्था गरेका चाहिँ छौँ। जसले गर्दा फाइनेन्सिङको रिसोर्स, फाइनेन्सिङलाई सहजीकरण गरिदिने खालको नेपाल राष्ट्र ब्याङ्कको त्यो व्यवस्था चाहिँ छ। त्यस्तै अर्को व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले निश्चित लगानी यो क्षेत्रमा गर्नै पर्ने खालको व्यवस्था गरेको चाहिँ छ। जस्तो हामीले कृषिमा एउटा खालको प्रतिशत भनौँ न, अब अहिले चाहिँ हामी त्यसलाई परिमार्जन गरेर 10% भनेका चाहिँ छौँ। त्यस्तै हाइड्रो एमएसएमई लगायतका क्षेत्रमा 20% भनेका चाहिँ छौँ। हाइड्रो एमएसएमई लगायतका क्षेत्रहरूमा, सूचना प्रविधि क्षेत्रमा चाहिँ करिब आफ्नो कर्जाको 20% लगानी गर्ने भनेका चाहिँ छौँ। विगतमा हामीले एउटा 10%लाई यसलाई मात्रै भनेर भनेका चाहिँ थियौँ। अब अहिले के भनेर भन्न खोजेको चाहिँ छ भने यदि कुनै ब्याङ्कले आफ्नो कुल लगानीको 10% कृषिमा डेडिकेट भइसकेपछि यदि म विद्युतमा मात्रै लगानी गर्छु भन्ने हो भने 20%सम्म लगानी गर्न सक्छ।
10% अरू क्षेत्रमा पनि गर्छु भन्ने हो भने 10% भयो, होइन भने म विद्युतमा मात्रै लगानी गर्छु भन्ने भने पनि उसले 20% लगानी गर्यो भने उसले एमएसएमई अरू क्षेत्रमा लगानी अरू ब्याङ्कलाई गर्न दिएर गर्न सक्ने खालको नीतिगत व्यवस्था पनि हामीले गरेका चाहिँ छौँ, जसले एक प्रकारको स्रोतको सुनिश्चितता चाहिँ गरेको चाहिँ छ। त्यस्तो एउटा व्यवस्था हो। त्यसै गरेर हामीले चाहिँ यो क्षेत्रमा अर्को गरेको चाहिँ एउटा सहज व्यवस्था भनेको विद्युत विकासका लागि ग्रेस पिरियड चाहिन्छ। कुनै पनि परियोजना विकासका लागि त्यसको मोराटोरियम पिरियड अथवा त्यसको उत्पादन गर्न सक्ने लाग्ने जुन अवधि हुन्छ त्यो अवधिभित्र ब्याङ्क तथा वित्तीय संस्थाले प्रवाह गरेको कर्जामा हामी एकैपटक 1% कर नोक्सानी व्यवस्था नगरिकन त्यसको ग्रेस पिरियडभरिमा जम्मा 1% चाहिँ कर्जा नोक्सानी व्यवस्था गर्ने व्यवस्था, सहज व्यवस्था चाहिँ गरेका चाहिँ छौँ, जसले यो ग्रेस पिरियडमा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई धेरै ठुलो खर्च बेहोर्नु नपर्ने, त्यसले गर्दा लागत महँगो नपर्ने र ब्याङ्क तथा वित्तीय संस्थाहरू लगानी गर्न उत्प्रेरित हुन् भन्ने हिसाबले यो खालको व्यवस्था गरेको चाहिँ हो। त्यस्तै हामीले 50 मेगावाटभन्दा बढी उत्पादन के अरे काम सम्पन्न भइसकेपछि ग्रेस पिरियड अवधिभित्रै पनि ब्याजलाई क्यापिटलाइज गर्न सक्ने खालको व्यवस्था चाहिँ गरिदिएर ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई लगानी गर्नलाई चाहिँ मोटिभेटेड गर्ने खालको नीति नेपाल राष्ट्र ब्याङ्कले लिएको चाहिँ छ। त्यस्तै हामीले अर्को गर्ने खोजेको चाहिँ सहजीकरण के हो भने जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूको कर्जा प्रवाह भइन्छ, कर्जा लिइसकेको ग्राहकले कुनै पनि किस्ता ड्यु भयो भने सम्पूर्ण बाँकी रहेको कर्जालाई नै हामी त्यो अनुसारको क्याटेगोराइज गर्नुपर्ने, एनपिएलमा परिणत गर्नुपर्ने व्यवस्था छ अन्य कर्जाको हकमा। तर विद्युत विकाससँग यो क्षेत्रसँग सम्बन्धित कुरामा हामी के गर्छौँ भने यदि कुनै कर्जाको किस्ताले ड्यु भयो भने त्यो ड्यु भएको किस्तालाई मात्रै हामीले क्याटेगोराइज, सो लोवर क्याटेगोराइजेसन गर्नुपर्ने व्यवस्था चाहिँ छ। त्यसको मतलब कुनै एउटा किस्ताले चाहिँ भागा नाग्यो, त्यो किस्ता सबस्ट्यान्डर्ड भयो भने किस्ता मात्रै सबस्ट्यान्डर्ड हुने अथवा डाउटफुल हुने अथवा त्यसलाई चाहिँ ब्याड लोनसम्म पनि हुन सक्ने व्यवस्था हामीले गरेका चाहिँ छौँ। यसको मतलब त्यसले पनि यो फाइनेन्सिङलाई सपोर्ट गर्न सक्छ भनेर चाहिँ हामीले सोचेका चाहिँ छौँ। यी सबै कुराहरू हेर्दाखेरिमा इप्पानले, मलाई त्यहाँ भर्खरै मञ्चमा कुरा गर्दै थिएँ इप्पानको अध्यक्षज्यूसँग, उहाँहरूले एउटा स्टडी गर्नुभएको रहेछ। सो फाइनेन्सिङ ब्याङ्क तथा वित्तीय संस्थाले गरेको करिब करिब 870 अरब भन्नुभएको छ त्यो बेलामा। तर मैले अहिले पछिल्लो समयमा हेर्दाखेरिमा यसको आउटस्ट्यान्डिङ आज भइरहेको कर्जा, अहिले मैले यहाँ मञ्च कार्यक्रममा चाहिँ केही त तथ्याङ्कहरू बोल्नु पर्ला भन्ने हिसाबले यसो हेर्दै थिएँ। त्यसको आधारमा आजको दिनमा आउटस्ट्यान्डिङ चाहिँ लोन भनेको क ख ग वर्गको संस्थाहरू र चाहिँ पूर्वाधार विकास ब्याङ्कको समेत गरेर करिब करिब 500 चान्चुन अरब, 500 अरबको हाराहारीमा आज चाहिँ आउटस्ट्यान्डिङ लोन चाहिँ छ। यसमा नन फन्डेड कमिटमेन्ट चाहिँ हुनसक्छ, किनभने टोटल अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूको करिब करिब 800 अरब चाहिँ उहाँहरूको कोर क्यापिटल चाहिँ छ। त्यसको 25%सम्म पनि उहाँहरूले नन फन्डेड आउटस्ट्यान्डिङ उहाँहरूले चाहिँ गर्न सक्ने, कमिटमेन्ट गर्न सक्ने भएको हुनाले कतिपय कुराहरूलाई त्यो नन फन्डेड एलसी र अरू परियोजनाको लागि उहाँहरूले त्यो खालको कमिटमेन्ट लिएर बस्नु भएको हुनसक्छ। तर फन्डेड लोनको आउटस्ट्यान्डिङ करिब 500 अरबको हाराहारीमा भएको देखिन्छ आजको दिनमा। त्यसो भएर नेपालको वित्तीय ब्याङ्किङ क्षेत्रले नेपालको पूर्वाधार यो जलस्रोतको पूर्वाधार विकासमा ज्यादै ठुलो भूमिका खेलेको चाहिँ छ भन्न सकिन्छ। र आगामी दिनमा अहिले मैले भने जस्तै हामीले चाहिँ चालु आर्थिक वर्षको मोनिटरी पोलिसीमा गरेका केही व्यवस्थाहरू पूर्वाधार क्षेत्रमा चाहिँ गर्न सक्ने लगानीलाई सहजीकरण गर्ने लगायतका कुराहरूले गर्दाखेरिमा यसलाई अरू बढी थप लगानी गर्न सक्ने एउटा स्पेस चाहिँ छ भनेर पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। किनभने अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूले 60 खरब आउटस्ट्यान्डिङ लोन चाहिँ छ। यसको मतलब औसतमा 10 देखि 15% त्यसको चाहिँ लागि उहाँहरूले लगानी गर्ने हो भने पनि 60 खरबको 15% भनेको करिब करिब 900 अरबभन्दा बढी चाहिँ नि लगानी हुन सक्ने ठाउँ देखिन्छ। किनभने त्यसमा आज अहिले मैले भने जस्तै 500 अरबको आउटस्ट्यान्डिङ हो भने अहिले पनि त्यहाँ उहाँसँग चाहिँ एउटा ठुलो खालको एउटा मार्जिन कर्जा प्रवाह गर्न सक्ने र लगानीमा राख्न सक्ने अवस्था ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग चाहिँ छ। त्यो बाहेक हामीले चाहिँ अब अरू कुनै पूर्वाधार तरिकाले अथवा मैले भनेको ठुला परियोजनामा लगानी गर्नको लागि त्यस्ता परियोजनाहरूले हुन त नेपालमा बन्ड्स इस्यु गर्ने खालको कल्चर, कम्पनीहरूले बन्ड इस्यु गर्ने कल्चर डेभलप भइसकेका चाहिँ छैन। अब सेबोनले त्यो खालको नीतिगत व्यवस्था गरेर यहाँहरूले लबिङ गरेर पूर्वाधार क्षेत्र विकासको लागि बन्ड जारी गर्न सक्ने, डिभेन्चर जारी गर्न सक्ने खालका कार्यक्रमहरू ल्याउन सकियो भने त्यसले पनि यो ऊर्जाको वित्तीय स्रोत परिचालनालाई सहयोग पुर्याउनेछ भनेर अपेक्षा राख्न सकिन्छ। जसरी हाइड्रोको अथवा ऊर्जाको चाहिँ मिक्सको हामी कुरा गर्छौँ। त्यसै गरी यसको वित्तीय स्रोतको मिक्स पनि हेर्नुपर्छ। एकल रूपमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको निक्षेप अथवा ऋणको मात्रै स्रोतले नेपालको अहिले हामी चाहिँ जुन चाहिँ ऊर्जाको क्षमता चाहिँ छ त्यो सबै हामीले त्यसमा उत्पादन त्यसले मात्रै भ्याउँदैन। त्यसको लागि हामीले फाइनेन्सियल रिसोर्सको मिक्स गर्नुपर्छ। त्यसको लागि बन्डहरू चाहिँ जारी गर्नुपर्ने अथवा डिभेन्चरहरू जारी गर्नुपर्ने अथवा अन्य खालका एफडिआईका कुराहरू हुन सक्छन्। त्यस्तै हामीले चाहिँ नि ग्रिन फाइनेन्स ट्याक्सोनोमी ल्याएका चाहिँ छौँ। त्यसको मतलब के हो भने ग्रिन फाइनेन्स ट्याक्सोनोमीले हामीसँग इन्टरनेसनली कुन ग्रिन बन्डहरू जारी गर्न सक्ने अथवा ग्रिनसँग योसँग रिलेटेड क्लाइमेट फन्डहरूलाई पनि नेपालमा आकर्षण गरेर त्यस्ता फन्डहरूलाई पनि यसमा वित्तीय स्रोत परिचालन गर्न सक्ने आधारको हुन सक्छौँ। यी यस्तै कुराहरूलाई जस्तो के अरे ब्याङ्क तथा वित्तीय संस्थाले प्रवाह गर्न सक्ने कर्जा, कम्पनीहरूले अथवा वित्तीय प्रणालीमा चाहिँ जारी हुने डिभेन्चरहरू, एफडिआई, त्यस्तै आएर चाहिँ विभिन्न खालका क्लाइमेट तथा चाहिँ ग्रिन टाइपका फन्डहरू, बन्ड त्यस्ता बन्डहरूलाई समेत चाहिँ प्रयोग गरेर हामीले चाहिँ जुन खालको हामीसँग जुन खालको चाहिँ वित्तीय जलस्रोतको एउटा खालको स्रोत छ, जलस्रोतको हामी क्यापासिटी चाहिँ छ, त्यो क्यापासिटीको युटिलाइज गर्ने काम चाहिँ मा हामी हुन सक्छौँ, प्रयोग गर्न सक्छौँ। र आगामी दिनमा सो सरकारसँग सरकारका नीतिगत कार्यक्रमलाई हेरेर जलस्रोत विकासका लागि नेपाल राष्ट्र ब्याङ्कले वित्तीय स्रोत परिचालनमा नयाँ र इनोभेटिभ चाहिँ आइडियाहरू पनि ल्याउनेछ भन्ने खालको कुराहरू राख्दै मेरा आफ्ना केही कुराहरू चाहिँ यहीँ अन्त गर्न चाहन्छु र मलाई यो अवसर दिनुभएकोमा धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद।